दुबई जान भनेर उडेका थिए युवक, भारतमै 4 महिनापछि भेटिए विक्षिप्त अवस्थामा, खुट्टाको पनि छैन औँला। आफ्ना सपनाहरू काँधमा बोकेर दुबई जाने आशामा नेपालबाट विदा भएका एक युवकको कथा आज पीडा र प्रश्नले भरिएको छ। उदयपुर कटारेका गंगा बहादुर परियार रोजगारीका लागि परिवारसँग आँसु मिसिएको विदाई गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेका थिए। दुबई पुग्ने सपना सहित दिल्ली ट्रान्जिट भएका गंगा बहादुर एकाएक बेपत्ता भए। 4 महिनासम्म न त कुनै खबर आयो न त कुनै संकेत। परिवार आशा र भयबीच दिन काटिरहे। 4 महिनापछि अन्तत उनी दुबई जान हिँडेका युवक भारतको दिल्लीमा बेवारिसी अवस्थामा फेला परे। शरीर कमजोर, चेतना अस्पष्ट र खुट्टाको एक औंला नै गायब अवस्थामा दिल्लीमा भेटिएपछि वैदेशिक रोजगारी उद्धार नेपालको पहलमा उनलाई नेपाल ल्याइयो र उपचारका लागि काठमाडौँको टिचिङ अस्पताल भर्ना गरियो, जहाँ चिकित्सकहरूले उनको खुट्टाको एक औंला हराएको तथ्य पुष्टि गरे। तर त्यो औंला कसरी, कहिले र किन गायब भयो भन्ने विषयमा अहिलेसम्म कुनै स्पष्ट जानकारी छैन। उनको स्वास्थ्य अवस्था सुधारतर्फ रहे पनि घटनाको वास्तविकता अझै रहस्यमय नै छ। गंगा बहादुर आफू कसरी हराएको र उनीमाथि के भयो भन्न सक्ने अवस्थामा छैनन्। उद्धार टोलीका अनुसार यसबारे थप अनुसन्धान भइरहेको छ र परिवारसँग सम्पर्क भइसकेको छ। विदेशी रोजगारीको सपना लिएर हिँडेका गंगा बहादुरको यो यात्रा आज दुःख, अनिश्चितता र जवाफ खोजिरहेका प्रश्नहरूको पीडादायी कथामा बदलिएको छ।